Hi, good morning to all of you. So हामीले ट्रान्सफर्मरसँग रिलेटेड योभन्दा अगाडि पनि भिडियोहरू बनाएको छौँ, त्यो तपाईँहरूले हेरिसक्नुभयो भने अब यो अर्को हामी क्वेसनको बारेमा पनि डिस्कस गर्छौँ। र यो क्वेसन रहेको छ हाम्रो करेन्ट ट्रान्सफर्मर र पोटेन्सियल ट्रान्सफर्मरलाई सब स्टेसनमा के कामको लागि प्रयोग गरिन्छ लेख्नुहोस् है। सो हाम्रो यो करेन्ट ट्रान्सफर्मर र पोटेन्सियल ट्रान्सफर्मरमा हामीले कुन तरिकाले युज गर्छौँ र किन युज गर्छौँ, के कामको लागि प्रयोग हुन्छ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। सो करेन्ट ट्रान्सफर्मरको लागि सब स्टेसनमा मुख्य कामहरू भनेको मेजरिङ पर्पोज र प्रोटेक्सन पर्पोज र मिटरिङ पर्पोज, यो तीनवटा उद्देश्यको लागि ट्रान्सफर्मरलाई, करेन्ट ट्रान्सफर्मर र पोटेन्सियल ट्रान्सफर्मरलाई युज गरिरहेको हुन्छौँ। पहिला हामीले अब करेन्ट ट्रान्सफर्मरको कुरा गर्दाखेरि अब measuring purpose. So measuring purpose भनेको सब स्टेसनमा सप्लाई हुने हाई भोल्टेज र हाई करेन्टको भ्यालुलाई सिधै मापन गर्न सुरक्षित हुन्छ र सिटीले हाई करेन्टलाई लो करेन्टमा चेन्ज गर्छ, जसलाई एमिटर, रिले र अन्य उपकरणहरू सजिलै मापन गर्न सक्दछ। सो सिटीमा के हुन्छ भन्दाखेरि प्राइमरी साइडमा हाम्रो एकदमै हाई करेन्ट हुन्छ। सो त्यो हाई करेन्टलाई हामीले लो करेन्ट बनाउनु पर्ने हुन्छ र सेकेन्ड्रीमा जब हामी लो करेन्ट बनाउँछौँ त्यतिखेर भोल्टेज हाम्रो बढ्न जान्छ। त्यही भएर हामीले सिटीलाई स्टेप अप ट्रान्सफर्मर पनि भनेको छौँ। अर्को रहेको छ हाम्रो पोटेन्सियल प्रोटेक्सन पर्पोज। सिटीले ओभर करेन्ट, अर्थ फल्ट र अन्य खराबीहरूको अवस्थामा रिलेहरूलाई सञ्चालन गर्न आवश्यक सिग्नल प्रदान गर्छ, जसले सब स्टेसनको उपकरणहरूलाई क्षति हुनबाट बचाउँछ। भनेको मतलब के भयो भने यदि हाम्रो सिस्टममा यदि धेरै करेन्ट आइदियो वा अर्थ फल्ट आइदियो भने रिलेले के गर्छ त, रिलेलाई यसले सिग्नल दिन्छ। भनेको सिटीले रिलेलाई सिग्नल दिन्छ र अब कुन खालको फल्ट हो, कति समयको लागि हो, त्यो सबै कुरा र कस्तो खालको रिले त्यहाँ युज गरिएको छ। सो विभिन्न किसिमको एप्लिकेसन र त्यसको रिक्वायरमेन्टको हिसाबले विभिन्न किसिमको रिलेहरूको आवश्यक पर्छ र त्यही हिसाबले हामीले युज गरिएको हुन्छ। सो त्यो रिलेले सर्टेन टाइमपछि जुन हाम्रो सर्किट ब्रेकरको ट्रिप कोइल हुन्छ त्यो रिलेभित्र नै हुन्छ, त्यो ट्रिप कोइललाई यसले के गर्छ त, ट्रिप गराउँछ र हाम्रो सर्किट ब्रेकरको जुन सर्किट हुन्छ त्यो सबै के हुन्छ, इनर्जाइज हुन्छ। अहिले म तपाईँहरूलाई यसको फिगर हेराउँछु, त्यहाँबाट तपाईँहरूलाई क्लियर हुन्छ। र त्यो सर्किट कम्प्लिट हुने बित्तिकै सर्किट हाम्रो के हुन्छ त, ब्रेक हुन जान्छ। सो है, अब हाम्रो पोटेन्सियल ट्रान्सफर्मरको सब स्टेसनको मुख्य कामहरू, यसको पनि यहीँ दुई तिनवटा मेजरिङ, मिटरिङ र प्रोटेक्सनको काम रहेको छ। सबैभन्दा पहिले मेजरिङको कुरा गर्नुपर्दा अब पिटीले के गर्छ त, हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्छ र पिटीको सेकेन्डरीमा हाम्रो भोल्ट मिटर राखेर सजिलै हामीले के गर्छौँ त, भोल्टेजलाई मेजर गर्न सक्छौँ। सो पिटी भनेको हामीले स्टेप डाउन ट्रान्सफर्मर पनि भन्छौँ यसलाई, किनभने हाम्रो प्राइमरी साइडमा हाई भोल्टेज हुन्छ। सो हाई भोल्टेजलाई हामीले भोल्ट मिटरबाट वा मल्टिमिटरबाट मेजर गर्न सक्ने अवस्था हुँदैन। त्यही भएर त्यो हाई भोल्टेजलाई पिटीले लो भोल्टेजमा कन्भर्ट गर्छ र लो भोल्टेजमा हाम्रो के हुन्छ त, मल्टिमिटर वा भोल्ट मिटर लगाएर हामीले के गर्छौँ त, त्यो भोल्टेजलाई मेजर गर्छौँ होइन। सो भोल्टेज त्यो तरिकाले हामी मेजर गर्न सक्छौँ। अर्को छ हाम्रो प्रोटेक्सन पर्पोजको लागि। सो पिटीले भोल्टेज लेभल निगरानीको लागि होइन, भोल्टेजको लेभल कति छ, कुनै बेला 210 छ वा 110 छ वा कति छ, त्यो भोल्टेजलाई निगरानी गर्नको लागि पनि, प्रोटेक्सन पर्पोजको लागि पनि, र अब यदि ओभर भोल्टेज भयो वा अन्डर भोल्टेज भएको अवस्थामा पनि हाम्रो रिलेहरूलाई सञ्चालन गर्नको लागि आवश्यक सिग्नल प्रदान गरिन्छ है। त्यही भएर हाम्रो रिले पनि अब यो पोटेन्सियल ट्रान्सफर्मर र करेन्ट ट्रान्सफर्मर को बिचमा हुन्छ, जसले एकदमै भाइटल रोल प्ले गरिरहेको हुन्छ। सो हाम्रो रिलेको एउटा कोइल करेन्ट ट्रान्सफर्मरसँग र अर्को कोइल पोटेन्सियल ट्रान्सफर्मरसँग जडान गरिएको हुन्छ है। सो यदि अन्डर भोल्टेज वा ओभर भोल्टेज आइदियो भने हाम्रो रिलेले के गर्छ त, यो सिग्नल सर्किट ब्रेकरलाई पठाएर सर्किटलाई ट्रिप गर्छ। अर्को हाम्रो छ यो 2072 भाद्र बिल्डिङ इलेक्ट्रिसियन लेभल 3लाई सोधेको अर्को इम्पोर्टेन्ट क्वेसन हो। ट्रान्सफर्मरको इएमएफको सूत्र निकाल्नुहोस् है। सो यसमा सबैभन्दा पहिले म तपाईँहरूलाई यो फिगर बुझाउन चाहन्छु। यहाँ हेर्नु त, यो यहाँ के छ त, यो टाइम छ र यहाँ हाम्रो फ्लक्स छ है, म्याग्नेटिक फ्लक्स छ। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो एसीको एउटा वान साइकल कम्प्लिट गरेको छ, टाइम टी हामीले मानेको छौँ। तर मानौँ कि हामीले यो एक साइकल टी टाइममा कम्प्लिट गरेको छ। अब यसलाई जब एक साइकल कम्प्लिट गर्नको लागि टी टाइम लाग्छ भने यो आधी साइकल मात्रै कम्प्लिट गर्नको लागि कति टाइम लाग्छ भन्दाखेरि टी बाई टू समय लाग्छ। अर्को अब यो हाम्रो यहाँ हाफ वेभ भयो, आधी साइकल भयो होइन। सो हाफ वेभको पनि हाफ यदि हामीले गरियो भने, यदि हाम्रो हाफ साइकल कम्प्लिट हुनको लागि टी बाई टू लागेको छ भने अब त्यसको पनि हाफ साइकल हामीले कम्प्लिट गर्नको लागि कति लाग्छ? टी बाई फोर टाइम मात्रै लाग्छ। र यसको अब म्याक्सिमम फ्लक्स कहाँसम्म छ भन्दाखेरि यहाँसम्म छ, म्याग्नेटिक फ्लक्स यहाँसम्म। सो यहाँदेखि यहाँसम्मको हामीले दुईवटा पोइन्ट मानौँ, एउटा यो पोइन्ट ए भयो र अर्को पोइन्ट बी भयो। अब हामीले यसलाई तल एक्सप्लेन गरेको छौँ। यति फिगर तपाईँहरूले बुझिसकेपछि अब अझै बुझ्न सजिलो हुन्छ। सो प्राइमरी वाइन्डिङमा बगेको करेन्ट I वानले गर्दा उत्पन्न भएको फ्लक्स हाम्रो निम्न अनुसार छ। सो फाइ वान प्राइमरी वाइन्डिङको जुन फ्लक्स छ, सो फाइ इक्वल टु के हुन्छ त? Phi m sine omega t हुन्छ। यसलाई हामीले एउटा इक्वेसन मानौँ र फाइ एम भनेको म्याक्सिमम फ्लक्स, मैले अघि पनि भने। यसरी उत्पन्न भएको फ्लक्सको वेभ फर्म माथि चित्रमा देखाएको छ। सो जुन फ्लक्स उत्पन्न भएको छ त्यसको वेभ फर्म यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसको साथसाथै पोइन्ट एदेखि पोइन्ट बीसम्मको भागलाई हेर्नु हो भने अहिले हामीले यो सबैलाई क्यालकुलेट गर्दैनौँ, होइन, हेर्दैनौँ। अहिले हामीले यहाँदेखि लिएर यहाँसम्म यो पार्टलाई मात्रै हेर्छौँ र त्यसको आधारले हामी यसमा डिस्क्राइब गर्छौँ। सो यो E one average को हामीले फर्मुला हुन्छ N one d phi by dt। So यो हाम्रो डी फाइ बाई डिटीलाई यदि हामीले डिस्क्राइब गरियो वा डिफ्रेन्सिएट गरियो भने यो कति हुन्छ भन्दाखेरि फाइ एम अनि minus zero divided by T by four minus zero भनेको यो जिरो कन्सट्यान्ट पार्ट भयो भने यो गयो। र अर्को हाम्रो अब यो फाइ एम कसरी आयो भन्दाखेरि यसको म्याक्सिमम तपाईँले डी फाइलाई हामीले डिस्क्राइब गर्दाखेरि म्याक्सिमम यो हाम्रो डी फाइसम्म छ र यसको हाम्रो पोइन्ट एदेखि लिएर पोइन्ट बीसम्मको हामीले कुरा गर्नुपर्दा हाम्रो यसलाई टाइमलाई डिफ्रेन्सिएट गर्दाखेरि यो हाम्रो अहिले हामीले यहाँदेखि लिएर यहाँसम्मको मात्रै गरिरहेको छौँ भने यो यसको टाइम रहेको छ टी बाई फोर है। सो यो हाम्रो भयो टी बाई फोर हैन। अब यसलाई हामीले क्यालकुलेट गर्दाखेरि यो हेर्नु त यो फोर के हुन्छ, माथि जान्छ र टी हुन्छ तल, यो जिरो जिरोलाई नलेखे पनि भइहाल्यो। सो यसै त्यही आधारमा हामीले के गर्यो त, यो फोर माथि गयो भने फोर लेखे, एन वान अलरेडी थियो भने एन भयो र फाइ एम भयो डिभाइडेड बाई यो टी तल नै हुन्छ। अब यो तरिकाले हामीले एउटा अरू पनि कुरा के छ भने फ्रिक्वेन्सी, एफ भनेको के हो? Frequency. So frequency equal to के हुन्छ? वान बाई टी हुन्छ। सो यहाँ हामीले वान बाई टी लाई हटाएर एफ लेख्यो भने यो के हुन्छ? फोर जस्ताको त्यस्तै र एफ हामीले वान बाई टीको आधारमा एफ लेख्यौँ, त्यसपछि एन वान जस्ताको त्यस्तै, फाइ एम जस्ताको त्यस्तै। सो यो हाम्रो भयो four F N one phi m हैन। अब ई वान एभरेज भनेको average value of the EMF induced in the primary winding, N one भनेको number of turns in the primary winding, d phi भनेको change in the flux and dt भनेको चेन्ज इन टाइम। अब हामीले RMS value induced voltage in the प्राइमरीको हेर्नु पर्दाखेरि E one RMS equal to यसको फर्मुला हुन्छ 1.11 into E one average र ई वान एभरेज यसको मतलब के हो भने आरएमएस भ्यालु हैन, RMS value equal to 1.1 into average value हैन। त्यही भएर अब E one RMS equal to 1.11 जस्ताको त्यस्तै र ई वान एभरेज हामीले निकालेको छौँ माथि, यहाँ हेर्नु त four F N one phi m, त्यो हामीले यहाँ लेख्ने हो। र त्यसपछि यसलाई क्यालकुलेट गरिसकेपछि यो कति हुन्छ? 4.44 phi m F N one, यसलाई हामीले एउटा इक्वेसन मान्ने। र त्यस्तै अब ई टू आरएमएस वा ई टूको हामी लेख्छौँ डेरिभेसन भने 4.44 phi m F N two. So फरक के छ भन्दाखेरि केही पनि छैन, एन वान र एन टूलाई मात्रै यहाँ हामीले कन्सिडर गर्यौँ। अब यो इक्वेसन वान र इक्वेसन टूलाई हामीले जोइन गर्दा इक्वेसन कम्बाइन गरेर हेर्दाखेरि हाम्रो यो जति छ 4.44 F phi m र यो तलको यो क्यान्सल हुन्छ, भनेपछि बाँकी के हुन्छ भने E two by E one equal to N two by N one भन्ने इक्वेसन हाम्रो एउटा आयो। अब यदि हामीले E two equal to V two गरिदियो र E one equal to V two भनेको जुन इएमएफ वान र इएमएफ टू छ यति इक्वल टु हाम्रो भी टू र भी वान गर्छौँ भन्दाखेरि यो के हुन्छ भने E two by E one equal to V two by V one हुन्छ। अब यहाँबाट हामीले यो तिनवटैलाई कम्बाइन गरिदियो भने यो के हुन्छ? E two by E one equal to V two by V one equal to हाम्रो एन टू बाई एन one हुन्छ। यसलाई हामीले इक्वेसन ए मान्यो। अब यदि ट्रान्सफर्मर आइडियल भएमा पावर लस हुँदैन, त्यही भएर P one equal to P two हुन्छ। अब एउटा कुरा हामीले के बुझ्नु पर्यो, आइडियल ट्रान्सफर्मर भनेको के हुन्छ भन्दाखेरि हामीले जति इनपुट पावर दियो हाम्रो अर्को साइडमा पनि त्यति नै आउटपुट पावर आउँछ, यो अलिकति पनि लस हुँदैन। जति पनि तपाईँहरूले यो लस ट्रान्समिसन लाइनमा पढ्नु भएको छ त्यो केही पनि लस हुँदैन। लस के के हुन्छ भन्दाखेरि जस्तै अब कोरोना लस भयो हैन, फेरेन्टी इफेक्ट भयो, हाम्रो प्रोक्सिमिटी इफेक्ट भयो, स्किन इफेक्ट भयो, त्यो कुनै पनि लसेज नभइकन हामीले जति पावर, फर इक्जाम्पल हामीले 500 केभिए पावर यहाँबाट पठायो भने हामीले आउटपुटमा पनि 500 केभिए पावर नै पाउँछौँ, त्यसलाई नै भनिन्छ आइडियल ट्रान्सफर्मर, जुन हाम्रो प्र्याक्टिकली पोसिबल छैन, केही न केही मात्रामा लसेस त हुन्छ। तर हामीले एकछिनको लागि मानिहाल्यो आइडियल कन्डिसनमा कि P1 equal to P2 हुन्छ भन्दाखेरि, अब P1 equal to P2 हुन्छ भने P equal to के हुन्छ? VI। So P1 छ भने V1 I1 equal to V2 I2 हामीले लेख्न सक्छौँ। सो यो इक्वेसनलाई हामीले यहाँ यसरी लेख्यो भने के हुन्छ? V2 by V1 equal to I1 by I2 हामीले लेख्न सक्छौँ। अब यो इक्वेसन ए र इक्वेसन बीलाई यदि कम्बाइन गरियो भने यो हाम्रो के हुन्छ? E2 by E1 equal to V2 by V1 equal to N2 by N1 equal to I1 by I2 हुन्छ है। सो यो हाम्रो के भयो त? इक्वेसन कम्प्लिट भयो। अब हामीलाई जुन क्वेसन सोधेको छ, के सोधेको छ? ट्रान्सफर्मरको इएमएफको सूत्र निकाल्नुहोस्। त्यसको सूत्र हामीले फाइनली यहाँ निकालिसकेको छौँ है। डाइरेक्ट तपाईँले सूत्र नै नलेख्नु होला, पहिला यसरी यो इक्वेसनहरू निकालेर गर्नुभयो भने एकदमै तपाईँको जति मार्क छ 5 मार्कको भने 5 मार्क तपाईँले पाउनुहुन्छ। अर्को हाम्रो यो 2072 2071 वैशाखमा सोधेको इन्डस्ट्रियललाई सोधेको क्वेसन यहाँ रहेको छ। सो सिटीको सेकेन्ड्री खुल्ला राख्दा के हुन्छ र किन खुल्ला राख्नु हुँदैन? सो सिटीको सेकेन्ड्रीलाई हामीले किन खुल्ला राख्ने एउटा कुरा, र खुला यदि राख्यो भने के हुन्छ र किन खुला राख्नु हुँदैन? त सबैभन्दा पहिले हामीले के हुन्छ भन्दाखेरि खुला राख्दा के हुन्छ र किन राख्नु हुँदैन, यो दुवैको एन्सर हामीले समग्रमा एउटैमा बुझ्न सकिहाल्छौँ। अब सिटीको सेकेन्ड्रीलाई ओपन भएको अवस्थामा सेकेन्ड्री वाइन्डिङले ओपोजिङ फ्लक्स, यदि हामीले सिटी सेकेन्ड्री पार्टलाई जहाँ लोड नदिइकन यस्तै हामीले ओपन छोडिदियो भने त्यसले ओपोजिङ फ्लक्स तपाईँको लेन्ज ल होइन, त्यस्तो खालको ओपोजिङ फ्लक्स हाम्रो के हुन्छ भन्दाखेरि आउँदैन। जुन आइरहेको छैन प्राइमरीबाट हामीले के गरिरहेछौँ, हाम्रो यहाँबाट सप्लाई दिइरहेछौँ होइन। अब प्राइमरीबाट सप्लाई दिइरहेछौँ, सेकेन्ड्रीमा कुनै पनि लोड लागेको छैन भने त्यसले अपोजिङ फ्लक्स क्रिएट गरिरहेको छैन, जसले गर्दा हाम्रो कोरको जुन नेट फ्लक्स छ त्यो बढेर जान्छ र कोर हाम्रो सेचुरेट हुन पुग्छ, भनेको एउटा यस्तो अवस्थामा पुग्छ त्यसपछि उसलाई सहन सक्दैन होइन, हाम्रो कोर के हुन्छ ड्यामेज हुने सम्भावना हुन्छ। र जुन हाम्रो इन्ड्युस्ड भोल्टेज हुन्छ, हामीले जुन सप्लाई गरेको भोल्टेज हुन्छ त्यो भोल्टेज पनि के हुन्छ त बढ्न जान्छ र त्यो भोल्टेज पनि बढिदियो भने हाम्रो के हुन्छ इन्सुलेसन ड्यामेज हुन्छ होइन, इन्सुलेसन के हुन्छ ड्यामेज हुन सक्ने हुन्छ र उक्त हाई भोल्टेजले वर्किङ पर्सनलाई पनि सक लाग्न सक्ने खतरा पनि हुन्छ, जुन त्यहाँ अपरेटर हुन्छ त्यसलाई खतरा हुने सम्भावना त्यतिकै बढेर जान्छ। र सिटीलाई ओपन राख्नुको सट्टा मोटो वायरले हामीले के गर्छौँ त सर्ट राखेर हाम्रो के गर्छौँ त सर्किटलाई कम्प्लिट गरिराख्नुपर्ने हुन्छ, हामीले ओपन छोड्नु हुँदैन होइन। यो कुरा तपाईँहरूलाई क्लियर भयो, किनभने सिटी भनेको के हो त स्टेप अप ट्रान्सफर्मर, र स्टेप अप ट्रान्सफर्मर भनेको हाम्रो सेकेन्ड्री साइडको भोल्टेज एकदमै हाई हुन्छ होइन, जसले गर्दा हाम्रो एकदमै खतरा हुने सक्ने सम्भावना हुन्छ। हाम्रो यो विभिन्न कारणहरू अहिले हामीले जुन डिस्कस गर्यौँ है। अर्को हाम्रो इन्डस्ट्रियल 2071 मा सोधेको होइन क्वेसन हो, 100 केभिएको ट्रान्सफर्मर जडान गर्नको लागि चाहिने सामग्रीहरूको सूची बनाउनुहोस्। सो 100 केभिएको ट्रान्सफर्मर हामीले जडान गर्नु पर्यो भने कुन कुन सामानहरूको आवश्यकता पर्छ त्यसको बारेमा हामी हेर्दै गयो भने हाम्रो 100 केभिएको ट्रान्सफर्मर गर्दाखेरि विभिन्न किसिमको सामग्रीहरूको आवश्यकता पर्छ र ती सामग्रीहरू ट्रान्सफर्मरको क्षमता, जडान गरिने स्थानको वातावरण र नेपाल विद्युत प्राधिकरणको नियमहरूमा निर्भर हुन्छन्। यसको मुख्य सामग्रीहरू भनेको जस्तै अब ट्रान्सफर्मर भयो। सो 100 केभिएको ट्रान्सफर्मर जसले हाम्रो भोल्टेज र करेन्टलाई घटाउने वा बढाउने काम गरिरहेको हुन्छ। अर्को हाम्रो पोल। सो त्यो ट्रान्सफर्मरलाई राख्नको लागि हामीले जमिनबाट उचाइमा राख्नको लागि पोलको आवश्यकता पर्छ र त्यसको साथसाथै त्यसको माथिमा हाम्रो दुईटा पोलको बिचमा जुन क्रस आर्म लगाउनु पर्ने हुन्छ, पोलमा ट्रान्सफर्मरलाई राख्नको लागि क्रस आर्मको पनि प्रयोग गरिन्छ। अब अर्को छ इन्सुलेटर। सो ट्रान्सफर्मरलाई पोलमा सुरक्षित र इन्सुलेटेड तरिकाले राख्नको लागि इन्सुलेटरको पनि प्रयोग गरिएको हुन्छ। त्यस्तै छ कन्डक्टर। सो कन्डक्टर भनेको ट्रान्सफर्मरमा विद्युत प्रवाह गर्नको लागि कन्डक्टरको प्रयोग गरिन्छ र सामान्यतः कपर अल्मुनियमको प्रयोग गरिएको हुन्छ। अर्को रहेको छ हाम्रो फ्युज। सो फ्युज भनेको हाम्रो डिओ फ्युज हामीले युज गर्छौँ ट्रान्सफर्मरको प्राइमरी साइडमा। सो ट्रान्सफर्मरलाई क्षति हुनबाट बचाउनको लागि फ्युजको प्रयोग गरिएको हुन्छ। अर्को रहेको छ सर्ज एरेस्टर। सो ट्रान्सफर्मरलाई भोल्टेज फ्लक्चुएसनबाट बचाउनको लागि हामीले सर्ज एरेस्टरको प्रयोग गरिएको हुन्छ होइन। अब प्रत्येक फेजमा हामीले छुट्टा छुट्टै सर्ज एरेस्टर राखिएको हुन्छ वा लाइटनिङ एरेस्टर राखिएको हुन्छ। अर्को छ ग्राउन्डिङ इलेक्ट्रोड। सो चुम्बकीय विकिरणलाई कम गर्न र सुरक्षाको लागि हामीले ग्राउन्डिङ इलेक्ट्रोडको पनि प्रयोग गरिएको हुन्छ। अर्को छ नट बोल्ट र वासर। सो त्यो ट्रान्सफर्मरलाई जाम गर्नको लागि, फिक्स गर्नको लागि विभिन्न भागहरूमा जडानको लागि नट बोल्ट र वासरको पनि प्रयोग गरिएको हुन्छ। अर्को छ वेल। यदि हामीले आवश्यक पर्यो भने केही प्रकारको ट्रान्सफर्मरहरूमा चिसो राख्नको लागि होइन हामीले के गर्छौँ तेलको प्रयोग गरिरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ 2070 श्रावण इन्डस्ट्रियल इलेक्ट्रिसियन लेभल 3 लाई सोधेको, हाम्रो सिटी विद्युत परिपथमा जडान गरिएको चित्र लेखाउनुहोस्।
सो यो एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। तपाईहरुले यो एकदम विद्युत प्राधिकरणको जुन लोकसेवाको एक्जामदेखि लिएर हरेकमा सोध्ने क्वेसन नै हो र यो हाम्रो इन्डस्ट्रियल बिल्डिङ इलेक्ट्रिसियन सबैलाई सोध्ने क्वेसन हो है। यहाँ अब हाम्रो सिटी विद्युत परिपथमा जडान गरिएको चित्र यस प्रकार रहेको छ। यो फिगर म तपाईहरुलाई एकदम राम्रोसँग डिटेलमा सम्झाउँछु। यहाँ हेर्नु त, सबैभन्दा पहिले यहाँ तपाईले बस बार हेर्न सक्नुहुन्छ। यो बस बार भनेको के हो भने नम्बर अफ इन्कमिङ र आउटगोइङ लाइनहरू यहाँ कनेक्ट गरिएको हुन्छ, त्यसलाई नै हामी भन्छौँ बस बार है। अर्को सर्किट ब्रेकर भनेको थाहा छ तपाईहरुले, सर्किटलाई जुन हाम्रो जति पनि प्रोटेक्ट डिभाइसहरू छ, इलेक्ट्रिकल इक्विपमेन्टहरू छ, त्यो सबैलाई प्रोटेक्ट गर्नको लागि सर्किट ब्रेकरले कुनै फल्ट आयो भने सर्किटलाई ट्रिप गर्ने हो, ठिक। अर्को हाम्रो सिटी रहेको छ। सो सिटीको मेजरले तीनवटा काम हामीले पढिसक्यौँ, मेजरिङ, मिटरिङ र प्रोटेक्टिङको लागि है। अर्को हाम्रो रहेको छ यहाँ फिडर। सो यो फिडरबाट लाइन मानौँ कि यहाँ भित्र आइरहेको छ बाहिर गइरहेको छ। एकछिनको लागि मानौँ यो फिडरबाट हाम्रो लाइन आएको छ हैन। सो यो फिडरबाट यदि लाइन आयो भने सबैभन्दा पहिले अर्को हाम्रो यो रिले रहेको छ। रिलेले फल्टलाई सेन्स गरेर सर्किट ब्रेकरलाई ट्रिप गराउने काम गर्छ। यसको ट्रिप कोइल यहाँ नै हुन्छ। अर्को हाम्रो रहेको छ पिटी र यो अर्थिङ है। यहाँ हाम्रो भोल्टेज सोर्स रहेको छ। एकैछिनपछि हामी भोल्टेज सोर्स भनेको के हो र यसले कसरी काम गर्छ, किन यसलाई लगाएको छ भन्ने कुरा पनि हामी क्लियर हुन्छ। सो यो फिडरबाट हाम्रो लाइन आयो सिटीमा। सिटीमा आइसके पछाडि सिटीले के गर्छ त सेन्स गर्छ कतिको। यहाँ अरू पनि कुराहरू राखिएको छ, वेब ट्र्यापदेखि लिएर अरू अरू सिस्टमहरू पनि हुन्छ। सो सिटीमा आउने बित्तिकै तपाईँको के गर्छ त यसले करेन्टलाई सेन्स गर्छ, ओभर करेन्ट छ वा कति करेन्ट छ हैन, अनि अरू के के फल्टहरू छ कि छैन भनेर त्यसले के गर्छ त यसले सेन्स गर्छ। र त्यसपछि यदि फल्ट भयो, ठिक छ, एकछिनको लागि मानिहाल्नु कि फल्ट भयो। अब फल्ट भइसके पछाडि यो जुन रिले छ, रिलेको एउटा कोइल हाम्रो सिटीसँग कनेक्ट गरिएको हुन्छ भने अर्को कोइल हाम्रो पिटी पोटेन्सियल ट्रान्सफर्मरसँग कनेक्ट गरिएको हुन्छ। तपाईँहरूले एउटा कुरा के विचार गर्नुभएको होला भने सिटी यहाँ सिरिजमा कनेक्ट गरिएको छ भन्दाखेरि जुन पिटी छ त्यो हाम्रो बसबार र रिलेको यो प्यारलली कनेक्ट गरिएको छ हैन। सो अब यो जुन रिले छ, यहाँ मानौँ कि फल्ट आयो भने यसले सेन्स गरेर सिटीलाई रिलेलाई पठाउँछ। रिलेले के गर्छ त एलार्म बजाउँछ र सर्टेन समय लागि त्यो यदि सिस्टम हाम्रो कन्ट्रोलमा आएन भने यसले के गर्छ त सर्किट ब्रेकरको ट्रिप कोइललाई ट्रिप गर्छ। ट्रिप हुने बित्तिकै हाम्रो यो जुन कम्प्लिट सर्किट छ यो के हुन्छ, कम्प्लिट हुन्छ। अरू बेलामा यो यसरी छुटिएको हुन्छ हैन, यसमा कुनै पनि सप्लाई गरिएको हुँदैन, सर्किट हाम्रो डिस्कनेक्टेड हुन्छ। तर फल्ट आउने बित्तिकै यो हाम्रो ट्रिप हुन्छ। ट्रिप हुने साथ हाम्रो यो भोल्टेज सोर्स पनि कनेक्टेड भयो, हाम्रो सर्किट कनेक्टेड भयो, जसले गर्दा हाम्रो के हुन्छ भन्दाखेरि सर्किट ब्रेकरको कोइल जुन छ त्यो एक्टिभेट हुन्छ, जसले गर्दा हाम्रो सर्किट ब्रेकर ट्रिप गरिदिन्छ हैन, पुरा सर्किटको लाइन के गर्छ त काटिदिन्छ हैन। त्यसै गरी हामीले यो पोटेन्सियल ट्रान्सफर्मरमा अर्थिङको पनि छुट्टा छुट्टै अर्थिङ र छुट्टै अर्थिङ ग्राउन्डको पनि यहाँ तपाईँले एकै ठाउँमा हेर्नुहुन्छ, तर एकै ठाउँमा नभएर छुट्टा छुट्टै पिटीको लागि यो ग्राउन्डको लागि छुट्टै राख्नु होला अर्थिङ, र अर्थिङको लागि छुट्टै हामीले छुट्याएर राख्नुपर्ने हुन्छ। सो ओभरअलमा मलाई लागिरहेछ तपाईँहरूले यो सिटी, पिटी र त्यसपछि हाम्रो trip coil, circuit breaker, relay यो सबैले कसरी काम गरिरहेको छ, एक अर्कासँग कसरी मिलेर हैन काम गरिरहेको हुन्छ, त्यो तपाईँहरूले बुझ्नु भएको होला यो फिगरबाट। अर्को हामीले फिगर बनाएको छौँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। सो यो यहाँ इन्डक्टर, त्यसपछि यो आरपी, अनि यहाँबाट करेन्ट हाम्रो फ्लो भइरहेको छ, आइपी, यहाँबाट IP by N current flow भइरहेको छ। र अर्को तपाईँहरूलाई यो दुईटा मध्ये जुन सजिलो लाग्छ त्यो फिगर तपाईँहरूले बनाउनु होला। यही डायग्रामलाई नै मैले यहाँ अर्को फर्ममा यहाँ बनाएको छु है। अब इक्जाममा हामीले सोद्धाखेरि यो माथिकोबाट कुनै एउटा तपाईँले चाहेको बनाउनु होला डायग्रामहरू। अर्को हाम्रो क्वेसन रहेको छ इन्डस्ट्रियल 2070 श्रावणमा सोधेको क्वेसन। यो तपाईँको एउटा 150 केभिएको डिस्ट्रिब्युसन ट्रान्सफर्मरमा मुख्य पार्टहरूको सूची बनाउनुहोस् भनेको छ। सो यसको मुख्य पार्टहरू 150 केभीको वितरण ट्रान्सफर्मरहरूको विद्युतीय ऊर्जा वितरण प्रणालीमा एक महत्त्वपूर्ण ऊर्जा हो र यसले हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्ने काम गर्दछ, जसलाई घरहरू र व्यवसायहरूमा प्रयोग गर्न सकिन्छ। अब डिस्ट्रिब्युसन ट्रान्सफर्मर भनेको स्टेप डाउन किसिमको ट्रान्सफर्मर हो। यसले के गर्छ त हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्छ। फर इक्जाम्पलको लागि मानौँ कि 11 केभी हाम्रो लाइन छ भने 11 केभीको लाइनलाई यसले के गर्छ त 400 भोल्टमा यसले कन्भर्ट गरिदिन्छ हैन। अर्को हाम्रो रहेको छ यसको मुख्य भागहरू। यसको मुख्य भागमा हामीले कोरको सबैभन्दा पहिला कुरा गर्छौँ। ट्रान्सफर्मरको कोर तपाईँको सफ्ट आइरन सिटबाट बनेको हुन्छ, जसले म्याग्नेटिक फ्लक्सलाई के गर्छ डाइरेक्सन दिने काम गर्छ। भनेको म्याग्नेटिक फ्लक्सलाई प्राइमरीदेखि सेकेन्डरीसम्म जानको लागि यसले मद्दत गर्छ। र कोरको विभिन्न तपाईँको आकारहरू हुन्छ, जस्तै अब यल टाइप भयो, I type भयो हैन। यो हाम्रो के हो त कोर हो र यो कोरको माथि यसरी वाइन्डिङ गरिएको हुन्छ। यो कोर तपाईँको एल सिट र आई सिटलाई कम्बाइन गरेर बनाइएको हुन्छ है।
सो यहाँ हामीले प्राइमरी वाइन्डिङ यसरी हेर्न सक्छौँ। यो इनपुट प्राइमरी वाइन्डिङमा हामी सप्लाई गर्छौँ हैन। अरू कुराहरू पनि हेर्छौँ हामी। यो भनेको हाम्रो नम्बर अफ टर्न, प्राइमरीमा नम्बर अफ टर्न कतिको छ यसले एनपीले रिप्रेजेन्ट गरिरहेको छ। यो हाम्रो कोरको एउटा बेसिक डायग्राम भयो। अब हामीले प्राइमरी वाइन्डिङको कुरा गर्नुपर्दा ट्रान्सफर्मरको प्राइमरी वाइन्डिङमा हाई भोल्टेज एप्लाई गरिएको हुन्छ। फर इक्जाम्पल स्टेप डाउन ट्रान्सफर्मरको हामीले माथि कुरा गरियो भने हाम्रो प्राइमरीमा भोल्टेज के हुन्छ, हाई हुन्छ भने सेकेन्ड्रीमा भोल्टेज के हुन्छ, लो हुन्छ। सो यहाँ हाम्रो के छ त, इनपुट गरेको छौँ हामी भोल्टेज र यो हाम्रो प्राइमरी कोइल हो। यो प्राइमरी वाइन्डिङको एउटा बेसिक डायग्राम हो र यसको प्राइमरी वाइन्डिङमा बढी नम्बर अफ टर्न्स राखिएको हुन्छ किनभने यसमा हाई भोल्टेज सप्लाई गरिएको हुन्छ। एउटा कुरा तपाईँहरूले के बुझ्नु पर्यो भने जसमा बढी भोल्टेज हुन्छ वा जसमा बढी नम्बर अफ टर्न्स हुन्छ त्यसमा नै त्यति बढी भोल्टेज हुन्छ र जसमा नम्बर अफ टर्न कम हुन्छ त्यसमा कम भोल्टेज हुन्छ है। अब N2 by N1 equal to V2 by V1 हुन्छ, यसलाई नै भनिन्छ हामीले टर्न रेसियो भन्छौँ। अर्को हाम्रो छ वाइन्डिङ, यो सेकेन्डरी वाइन्डिङ। सो ट्रान्सफर्मरको जुन हाम्रो सेकेन्ड कोइल हो जसमा लो भोल्टेज हुन्छ र यसमा नम्बर अफ टर्न्स पनि के हुन्छ, कम हुन्छ, जुन तपाईँले अहिले फिगरमा हेर्नुभयो। प्राइमरी वाइन्डिङको हाम्रो नम्बर अफ टर्न्स बढी छ भने सेकेन्डरी वाइन्डिङको नम्बर अफ टर्न्स कम छ। अर्को इन्सुलेसनको कुरा गर्नुपर्दा ट्रान्सफर्मरको सबै भागहरूमा हाम्रो करेन्टलाई रोक्न, विद्युतीयलाई हैन हामीले रोक्नको लागि, इन्सुलेट गर्नको लागि हामीले इन्सुलेटरको प्रयोग गरिएको हुन्छ। यसले सर्ट सर्किट हुनबाट रोक्छ र ट्रान्सफर्मरको जुन लाइफ हुन्छ त्यसलाई के गर्छ त, यसले बढाउने काम गर्छ। अर्को हाम्रो रहेको छ ट्याङ्क। सो ट्रान्सफर्मरको सबै भागहरू सुरक्षित राख्नको लागि यसलाई एउटा ट्याङ्कमा राखिएको हुन्छ। सबै भाग भनेको हाम्रो यसमा ओइल हुन्छ, त्यसपछि हाम्रो कोरहरू हुन्छ, ट्रान्सफर्मरको कोर हुन्छ, त्यो कोरमाथि हाम्रो वाइन्डिङ हुन्छ। सो वाइन्डिङ, कोर र ओइलहरूलाई राख्नको लागि हाम्रो ट्याङ्कको युज गरिएको हुन्छ र ट्याङ्कमा इन्सुलेटेड तेल भरिएको हुन्छ जसले टेम्परेचरलाई यसले नियन्त्रण गर्ने गर्छ र इन्सुलेसनलाई सुधार गर्न पनि यसले मद्दत गर्छ। अर्को रहेको छ बुसिङ। सो बुसिङ दुई किसिमको हुन्छ, एसटी बुसिङ र एलटी बुसिङ। बुसिङहरूलाई ट्रान्सफर्मरको ट्याङ्कबाट बाहिर निस्किने तारहरू सुरक्षित रूपमा सिल गर्ने उपकरणहरू हुन्। ट्याप चेन्जरको कुरा गर्नुपर्दा यसले ट्रान्सफर्मरको हाई भोल्टेज साइडमा राखिन्छ। For example high voltage side अब यदि प्राइमरीमा छ भने प्राइमरीमा राखिन्छ, हाई भोल्टेज हाम्रो सेकेन्डरीमा छ भने सेकेन्डरीमा राखिन्छ। सो एचभी भोल्टेजलाई घटबढ गर्नको लागि ट्याप चेन्जर को प्रयोग गरिन्छ र अनलोड ट्याप चेन्जर र अफलोड ट्याप चेन्जर गरी यसलाई दुई भागमा डिभिजन गरिएको हुन्छ, भनेको दुईवटा यसको टाइप्स हुन्छ। अर्को छ रेडिएटर। सो ट्रान्सफर्मरलाई ओपरेट गर्दा यसले के गर्छ, हिट जेनेरेट गर्छ हैन। ट्रान्सफर्मरलाई हामीले ओपरेट गर्दाखेरि हिट जेनेरेट गर्छ। सो त्यो हिटलाई वा पिक लोडमा तपाईँले हेर्नुभएको होला, पिक लोड भनेको जुन बेलुकातिरको लोड हुन्छ त्यो एकदमै पिक हुन्छ हाम्रो 5 बजेदेखि 11 बजेसम्म। सो त्यो लोडमा हाम्रो ट्रान्सफर्मरको वाइन्डिङ तात्छ, कोर तात्छ, जसले गर्दा वाइन्डिङ तात्छ, जसले गर्दा त्यसमा भएको ओइलहरू पनि के हुन्छ त तात्छ। तातिसकेपछि त्यो एक्सपान्ड हुन खोज्छ। त्यसको लागि हामीले साइडमा कुलिङ ट्युब वा कुलिङ फिन्स वा रेडिएटर भन्छौँ, त्यो रेडिएटरहरूकोमा सबै ओइलहरू सेपरेट भएर जान्छ र हाम्रो एयरको एटमोस्फेरिक एयरले गर्दा हाम्रो त्यो के हुन्छ, कुल डाउन हुने गर्छ हैन। अब रेडिएटरले हिटलाई कम गर्नको लागि मद्दत गर्छ। अर्को रहेको छ हाम्रो conservator tank. So conservator tank भनेको एउटा यस्तो ट्याङ्क हो जसले तेलको मात्रा हुने परिवर्तनलाई के गर्छ त, व्यवस्थापन गर्नको लागि मद्दत गर्छ र यो ट्रान्सफर्मरको माथि राखिएको हुन्छ। यो ट्याङ्कलाई 50% मात्रै तेलले भरिएको हुन्छ। अब यहाँ 50% छ, कुनै ठाउँमा 30% हुन्छ। सो त्यही रेसियोमा वा 33% हुन्छ कुनै ठाउँमा, 3 भागको 1 भाग। त्यो तरिकाले हाम्रो यो कन्जर्भेटर ट्याङ्क हुन्छ। र कन्जर्भेटर ट्याङ्क भनेको जुन हामीलाई ट्रान्सफर्मरले तेल कम भयो त्यो बेला यसले हालिदिन्छ, थपिदिन्छ र ट्रान्सफर्मरको तेल यदि बढी भयो भने, एक्सपान्ड भयो होइन पिक हावरको बेला, त्यति बेला त्यो के हुन्छ, बढेर हाम्रो कन्जर्भेटर ट्याङ्कमा जान्छ र हाम्रो ट्रान्सफर्मर ब्रस्ट हुनबाट सुरक्षित हुन्छ। अर्को रहेको छ हाम्रो ब्रेथर। सो यसले ट्याङ्कमा हावा प्रवेश गर्न र बाहिर निस्कनको लागि एलाउ गर्छ, तर धुलो र जुन हाम्रो अर्को मोइस्चर होइन नमीलाई के गर्छ यसले रोक्छ। सो ब्रेथर भनेको जस्तै हामीले ब्रेथ गरिरहेछौँ नाकबाट, सो त्यसरी नै ट्रान्सफर्मरलाई पनि ब्रेथरको आवश्यकता पर्छ। सो यसले के गर्छ भन्दाखेरि हाम्रो बाहिरको जुन एयरहरू हुन्छ होइन, विभिन्न किसिमको मोइस्चर एयर हुन्छ होइन, एयर पार्टिकल्सहरू हुन्छ त्यसमा, त्यो सबैलाई यसले के गर्छ त डिटेक्ट गरेर यो ब्रेथरको भित्रमा सिलिका जेल राखिएको हुन्छ, जुन जेलमा सबै यो टाँसिएर आउँछ, थोरै ओइल राखिएको हुन्छ र सिलिका जेल राखिएको हुन्छ, जसले गर्दा जति पनि हाम्रो धुलो धुवाहरू होइन एटमोस्फियरमा रहेको अरू पनि पार्टिकल्सहरू मोइस्चरहरूलाई यसले सोसेर त्यसपछि प्योर हावालाई ट्रान्सफर्मरको भित्रमा लग्ने काम गरिरहेको हुन्छ हैन। अब ब्रेथरमा सिलिका जेल राखिएको। क्वेसन नम्बर 14 रहेको छ, एउटा 100 केभिएको ट्रान्सफर्मरलाई जडान गर्दा चाहिने सम्पूर्ण सामग्री, उपकरण र औजारहरूको हामीले परिणाम भनेको क्वान्टिटी सहितको लिस्ट तयार गर्नुहोस् भनेर हामीले क्वेसन भनेको छ। 100 केभिएको एउटा ट्रान्सफर्मर छ, त्यसको लागि कुन कुन सामानहरू चाहिन्छ, कुन कुन त्यसलाई इन्स्टल गर्नको लागि कुन कुन औजारहरू, टुल्सहरूको आवश्यकता पर्छ र कुन कुन उपकरण चाहिन्छ भनेको आइटम, इक्विपमेन्ट र टुल्सको एउटा हामीले सूची तयार पार्नु पर्यो। र त्यो सूचीको हिसाबले तपाईँहरूले यहाँ लिस्टै भनेको छ हामीले बनाउनको लागि 100 केभिएको ट्रान्सफर्मरको। सो त्यही अनुसारले हामीले लिस्ट बनाएको छौँ। सबैभन्दा पहिले हामीले ट्रान्सफर्मर, सो 100 केभिएको ओइल फिल्ड भोल्टेज रेटिङ भएको एउटा एक युनिट भनेको एउटा क्वान्टिटी भनेको एउटा हामीलाई चाहिएको छ। र त्यसपछि छ इन्सुलेटर। सो इन्सुलेटर अहिले हामीले आइटमको कुरा गर्दैछौँ है, अहिले हामीले के कुरा गर्दैछौँ, आइटमको। सो आइटम पनि हामीलाई दिएको छ यहाँ त के छ त हाम्रो आइटम, त्यसपछि इक्विपमेन्ट र त्यसपछि टुल्सको। सो त्यसपछि अर्को आइटम रहेको छ हाम्रो इन्सुलेटर। इन्सुलेटर भनेको हाई भोल्टेज भनेको specify the type and voltage rating र यसको अरू लो भोल्टेज, हाई भोल्टेज र लो भोल्टेज दुवैको लागि छुट्टा छुट्टै इन्सुलेटरको आवश्यकता पर्छ। त्यो भनेको हाम्रो भोल्टेज रेटिङ कति छ त्यसको आधारमा हामीले के गर्छौँ त इन्सुलेटरहरू राख्छौँ। सो यहाँ क्वान्टिटी हामीले तोक्न सक्दैनौँ। क्वान्टिटी तोक्नको लागि जस्तै हामीले निकाल्नै पर्ने हुन्छ। अब एउटा कमन यसको फर्मुला छ, 100 केभिएको छ र 11 केभीको लाइन छ भने हामीले के गर्ने भन्दाखेरि 100मा अब 20ले डिभाइड गर्यो, यो एउटा ट्रिक मात्रै हो, हामीले यसको जेनरल फर्मुलाबाट क्यालकुलेसन गरेर निकाल्नुपर्ने हुन्छ। सो 5 देखि 6वटा 100 केभिएको छ भने 20 25 100, सो 5 देखि 6वटा इन्सुलेटर हामीले 100 केभिएको ट्रान्सफर्मरहरूमा युज गरिरहेको हुन्छौँ। सो यो रिक्वायरमेन्टको आधारमा हामीले अहिले यो भन्न सक्दैनौँ, त्यही भएर यसमा लेख्छौँ एज पर the design. अर्को छ हाम्रो कन्डक्टर। सो कन्डक्टर अब कपर, अल्मुनियम, त्यो जसको अब कुन साइजमा लिने भन्दाखेरि त्यो पनि हामीले डिजाइनबाट नै पत्ता लगाउँछौँ है, प्राइमरी र सेकेन्ड्रीको कस्तो खालको कन्डक्टर युज गर्ने। त्यसपछि अर्थिङ मेटेरियल। अब अर्थिङ मेटेरियलमा तपाईँको अब कपर टाइप हुन्छ, अब यसको मोटाइ हैन, थिकनेस, लेन्थ, डायमिटर, यो सबै पनि हामीले के गर्छौँ त डिजाइनको आधारमा डिजाइन गरिसके पछाडि मात्रै हामीलाई यो कुरा थाहा हुन्छ। अब त्यसपछि ट्रान्सफर्मर ओइल। सो ट्रान्सफर्मर ओइलको लागि कुन खालको ग्रेड, यसको ग्रेड हुन्छ, ग्रेड र क्वान्टिटी त्यसमा डिपेन्ड गर्छ। So as per the transformer quantity, ट्रान्सफर्मरको क्वान्टिटीको हिसाबले हामीले के गर्छौँ त त्यसको ग्रेड र त्यो स्पेसिफाई गर्छौँ। अर्को सिलिका जेल ब्रेथर भनेको specify the size and capacity. अब हामीले युनिट भनेको सिलिका जेल र ब्रेथर एउटा मात्रै चाहिएको छ। अब स्पेसिफिकेसनमा त्यसको कुन खालको साइज छ त्यसको आधारमा हामीले क्यापेसिटीको आधारमा सिलिका जेल र ब्रेथर त्यही साइजको राख्नुपर्ने हुन्छ। अर्को छ कन्जर्भेटर ट्याङ्क। सो कन्जर्भेटर पनि ट्याङ्क पनि हामीलाई एउटा मात्रै चाहिएको छ 100 केभी ट्रान्सफर्मरको लागि र यसमा पनि हामीले साइज र यसको क्यापेसिटी क्षमतालाई हेरेर त्यो गर्छौँ। अर्को हाम्रो फ्युजेस र वा सर्किट ब्रेकरको कुरा छ, त यसमा पनि हामीले त्यसको साइज र क्यापेसिटीलाई हेरेर र कतिवटा फ्युज र सर्किट ब्रेकर लाग्छ त्यो पनि हाम्रो डिजाइनको हिसाबले राख्नुपर्ने हुन्छ। अर्को लाइटनिङ एरेस्टर छ। सो लाइटनिङ एरेस्टर पनि सेम माथिको कुरा यहाँ एड हुन्छ। त्यसपछि केबल ग्ल्याड भयो। सो यो पनि हाम्रो as per the cable design, cable साइजको आधारमा हामीले लिन्छौँ। अर्को छ हार्डवेयर। हार्डवेयर भनेको जस्तै अब बोल्ट भयो, नट भयो, वासर भयो, त्यो पनि डिजाइनको हिसाबले हामीले लिन्छौँ। अर्को अब आइटम भयो। अब इक्विपमेन्टको कुरा गर्नुपर्दा इक्विपमेन्टमा जस्तै अब क्रेन भयो, होइस्ट भयो हैन, capacity to lift the transformer weight, ट्रान्सफर्मरको वेटलाई बोक्न सक्ने एउटा हामीलाई त्यो आवश्यकता पर्छ। त्यसपछि हाइड्रोलिक ज्याक, यो पनि हाम्रो क्षमताको हिसाबले, क्यापेसिटीको हिसाबले, आवश्यकको हिसाबले हामी के गर्छौँ हाइड्रोलिक ज्याक। त्यसपछि ओइल पम्प, अब यसो पनि specify the flow rate and क्यापेसिटीको आधारमा एउटा चाहिएको छ। त्यसपछि मेगर हामीलाई एउटा चाहिएको छ। अब हाई भोल्टेज टेस्टर पनि एउटा चाहिएको छ। करेन्ट ट्रान्सफर्मर एउटा चाहिएको छ, पोटेन्सियल ट्रान्सफर्मर एउटा चाहिएको छ, डिजिटल मल्टिमिटर एउटा चाहिएको छ, थर्मोमिटर एउटा चाहिएको छ र प्रेसर गौज एउटा चाहिएको छ। त्यसै गरी अब टुल्सको कुरा गर्नुपर्दा जस्तै अब चेन्जरहरू चाहियो हामीलाई हैन, भेरियस साइज, जस्तै अब 8 mm भयो, 10 mm भयो, 13 mm भयो, 17 mm भयो हैन, त्यो हामीले चेन्जर चाहिएको छ हाम्रो आवश्यकताको हिसाबले। त्यसपछि स्क्रु ड्राइभर चाहियो हामीलाई आवश्यकताको हिसाबले। प्लायर चाहियो, प्लायरमा अब कम्बिनेसन प्लायर भयो हैन। त्यसपछि वायर कटरहरू आवश्यकताको हिसाबले चाहियो। वायर स्ट्रिपर चाहियो भेरियस साइजको, जसले गर्दा हामीले वायरलाई स्ट्रिप गर्न सजिलो हुन्छ, वायरलाई छिन्न, त्यसको वायरको माथिको इन्सुलेटरलाई हटाउनको लागि सजिलो हुन्छ। अर्को हामीलाई ह्यामर चाहिएको छ।
जेनरल पर्पोजको लागि एउटा ह्यामर पनि आवश्यक पर्छ। त्यसपछि हाम्रो मेजरिङ टेप चाहिएको छ सुटेबल, अब 5 मिटरको भयो भने हामीलाई पुगिहाल्छ त्यहाँबाट। अर्को लेभल गर्ने हैन, स्प्रिट लेभल भन्छ त्यसलाई। सो हाम्रो जुन सतहमा लेभलमा हामी कुनै कुरा राखेको छौँ त्यो ब्यालेन्समा छ कि तलमाथि छ त्यो सबै हामीले हेर्नुपर्छ, त्यो पनि हामीलाई एउटा चाहिएको छ। त्यसपछि सेफ्टी ग्लासेस, हाम्रो आँखालाई प्रोटेक्सन गर्नको लागि एउटा सेफ्टी ग्लासेस चाहियो, ग्लोभ्स चाहियो हैन, इन्सुलेटेड ग्लोभ्स चाहियो आवश्यकता अनुसार। त्यसपछि सेफ्टी बुट्स चाहियो एउटा, जसलाई गम बुट पनि भनिन्छ, त्यो पनि इन्सुलेटेड भएको हुनुपर्छ। सो यति कुरा हाम्रो थियो, यही सरले तपाईँहरूले पनि लेखिदिनु होला। अर्को हाम्रो 2069 साल वैशाखमा इन्डस्ट्रियल लेभल 3 लाई सोधेको क्वेसन रहेको छ र यो बिल्डिङ इलेक्ट्रिसियनमा पनि सोधेकै क्वेसन हो कि ट्रान्सफर्मर भनेको के हो र यसको छनौट कसरी गरिन्छ, बुँदागत रूपमा लेख्नुहोस्। सो ट्रान्सफर्मर भनेको म्युचुअल इन्डक्टन्सको आधारमा काम गर्छ र यो फ्रिक्वेन्सीको घटबढ नगरी हाई भोल्टेजलाई लो भोल्टेज र लो भोल्टेजलाई हाई भोल्टेजमा चेन्ज गरिन्छ, परिवर्तन गरिन्छ। ट्रान्सफर्मरको मुख्य काम, यसको कामको पनि कुरा गरेको छ, यसको कसरी छनौट गरिन्छ बुँदागत रूपमा लेख्नुहोस्। अब यसको कामको बारेमा पनि कुरा गरिहालौँ। इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरको कामहरू जस्तै अब मेजरिङ भयो, मिटरिङ भयो, अब प्रोटेक्टिङ भयो। त्यसपछि अटो ट्रान्सफर्मरले स्टार्टरको रूपमा समेत काम गरिरहेको हुन्छ। घरको विद्युतीय सामग्रीहरू चलाउनको लागि स्टेप डाउन ट्रान्सफर्मरको प्रयोग गरिन्छ। अब यसको छनौट गर्ने आधारहरू रहेको छ। यसको क्षमता हामीले आइडेन्टिफाई गर्नु पर्यो, यसको पावर रेटिङ। सो आवश्यक पर्ने लोडलाई ध्यानमा राखेर सबैभन्दा पहिले हाम्रो यहाँको टोटल लोड कति छ त्यसलाई ध्यानमा राखेर त्यही लोडलाई धान्न सक्ने क्षमता भएको ट्रान्सफर्मर हामीलाई छान्नुपर्छ। र भविष्यमा लोड बढ्न सक्ने भएकोले अहिलेको लोडभन्दा थोरै बढी केभिए रेटिङको हामीले सिलेक्सन गर्नुपर्छ। जस्तै अहिले यहाँ 100 केभिएको आवश्यक छ भनेपछि हामीले 150 को राख्छौँ हैन। अब बिस्तारै बिस्तारै लोड तपाईँको बढ्दै नै गइरहेको हुन्छ, घट्ने अवस्था आउँदैन, त्यही भएर हामीले अलिकति बढाएर नै राख्ने। अर्को छ हाम्रो अब छनौट गर्ने प्रक्रियाहरू, ट्रान्सफर्मरलाई छनौट गर्ने अर्को आधार भनेको भोल्टेज रेटिङ है। सो सिस्टमको भोल्टेज लेभल अनुसार प्राइमरी र सेकेन्डरी भोल्टेजलाई हामीले सिलेक्ट गर्नुपर्छ। त्यसपछि रहेको छ फ्रिक्वेन्सी। सो सिस्टमको फ्रिक्वेन्सी ट्रान्सफर्मरको फ्रिक्वेन्सीसँग म्याच गर्नुपर्छ हैन। हाम्रो जुन सिस्टमको लाइनको फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी हाम्रो ट्रान्सफर्मरको फ्रिक्वेन्सीसँग पनि म्याच गर्नुपर्छ। अहिले हाम्रो नेपालको फ्रिक्वेन्सीको कुरा गर्नुपर्दा 50 हर्ज रहेको छ भने विदेशतिर हाम्रो अमेरिकाहरूतिर 60 हर्जमा पनि पावर सप्लाई गरिरहेको हुन्छ। अर्को छ कुलिङ मेथड। सो हामीले ट्रान्सफर्मरको छनौट गर्दा कुलिङ मेथडलाई एकदमै धेरै ध्यान दिएर नै यो गर्नुपर्ने हुन्छ, किनभने कुलिङ भएन भने हाम्रो ट्रान्सफर्मर बर्न भएर जान सक्ने सम्भावना बढी नै हुन्छ। अब लोड र इन्भाइरोमेन्टको आधारमा ट्रान्सफर्मर चिस्याउने आधार भनेको कुलिङ मेथडलाई हामीले राम्रोसँग सिलेक्ट गर्नुपर्ने हुन्छ। र अब कनेक्सन ग्रुप भनेको ट्रान्सफर्मरहरूलाई अन्य उपकरणहरूसँग कसरी जोडिन्छ भन्ने आधारमा जडान समूह छान्नु पर्दछ। जस्तै अब हामीले स्टेप डाउन ट्रान्सफर्मरलाई जोड्दाखेरि हाम्रो माथि जुन 11 केभीबाट 400 भोल्टमा कन्भर्ट गर्छौँ त्यतिखेर हाम्रो डेल्टा स्टार कनेक्सन हुन्छ हैन। माथि यो 11 केभी डेल्टामा हुन्छ भने हामीले स्टार कनेक्सनमा कन्भर्ट गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीले पावर उता लोडतिर सप्लाई गर्दाखेरि न्युट्रल आवश्यक परेको हुनाले त्यो न्युट्रल पनि पाउनको लागि हामीले स्टार कनेक्सन गरेको हुन्छौँ। त्यस्तै यसको अर्को अर्को तपाईँको स्टार स्टार कनेक्सन पनि हुन्छ, स्टार डेल्टा कनेक्सन पनि हुन्छ। अर्को हामीले ध्यान दिनुपर्ने कुरा भनेको इम्पिडेन्स। सो ट्रान्सफर्मरको इम्पिडेन्सले हाम्रो सर्ट सर्किट र भोल्टेज ड्रपलाई म्यानेज गर्ने भएकोले हामीले इम्पिडेन्समा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को छ साइज एन्ड वेट। सो सजिलै ट्रान्सपोर्ट र इन्स्टल गर्न सक्ने र ट्रान्सफर्मर राख्नको लागि चाहिने ठाउँ सिलेक्ट गर्नुपर्ने हुन्छ। हामीले यदि धेरै नै बढी लोड भएको छ, 500 केभिएको छ भने हामीले दुईवटा तपाईँको त्यही 250 250 केभिएको दुईवटा ट्रान्सफर्मरलाई यदि इन्स्टल गरिदियो भने हामीलाई सजिलो हुन्छ ट्रान्सपोर्ट गर्नको लागि। सो त्यो कुराहरूलाई पनि हामीले ध्यानमा राखेर पनि के गर्छौँ त यो सबै ट्रान्सफर्मरको हामीले छनौट गर्छौँ। अर्को हाम्रो कोस्टको कुरा आउने छ। सो कोस्ट भनेको बजेट अनुसार उपयुक्त ट्रान्सफर्मरहरूलाई हामीले छान्नुपर्ने हुन्छ। नियमनको कुरा गर्नुपर्दा भोल्टेज नियमनको आवश्यकता अनुसार ट्रान्सफर्मर हामीले छान्नुपर्ने हुन्छ। आकार र तौलको कुरा गर्नुपर्दा उपलब्ध ठाउँ, त्यसपछि ह्यान्डलिङ क्षमता अनुसार ट्रान्सफर्मरको आकार र तौल हामीले छान्नुपर्ने हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ 2067 इन्डस्ट्रियललाई भाद्रमा सोधेको क्वेसन रहेको छ लेभल 3लाई। सो यो भनेको ट्रान्सफर्मरको काम के हो हैन, अघि हामीले डिस्कस गरेकै पार्ट ट्रान्सफर्मरको कामको बारेमा। त्यसपछि ट्रान्सफर्मरको वाइन्डिङ र साइज कसरी पत्ता लगाइन्छ, ट्रान्सफर्मर भोल्टेजको आधारमा कति प्रकारको हुन्छ। सो यसको बारेमा हामीले फर्स्ट पार्टको माथि डिस्कस गरिसक्यौँ। अब सेकेन्ड पार्टको कुरा गर्नुपर्दा हामीले ट्रान्सफर्मरको वाइन्डिङ र साइजको कुरा गरौँ। सो ट्रान्सफर्मरको वाइन्डिङ र साइज पत्ता लगाउनको लागि विभिन्न फ्याक्टरहरूलाई ध्यानमा राख्नु पर्दछ र ती फ्याक्टरहरूमा ट्रान्सफर्मरको क्षमता, प्राइमरी र सेकेन्डरी वाइन्डिङ हैन, वाइन्डिङ भोल्टेज, कोरको क्रस सेक्सनल एरिया, तारको प्रकार, फ्रिक्वेन्सी आदि कुराहरूमा भर पर्छ। र यसमध्ये जस्तै अब केभिए भयो, वाइन्डिङ भयो हैन, आदि आदि कुराको बारेमा हामीले माथि पनि डिस्कस गरेकै हो। अर्को अब ट्रान्सफर्मरको वाइन्डिङ र साइज हामीले कसरी पत्ता लगाउँछौँ भन्दाखेरि हामीले के गर्छौँ त आवश्यक सबैभन्दा पहिले डाटा कलेक्सन गर्छौँ। सो ट्रान्सफर्मरको रेटिङ कस्तो छ, प्राइमरी र सेकेन्डरी वाइन्डिङको भोल्टेज कति छ, कोरको क्रस सेक्सनल एरिया कति छ हैन, कुन खालको तार प्रयोग गरिएको छ, फ्रिक्वेन्सी कति छ, यो सबै कुराहरूलाई हामीले के गर्ने त डाटा कलेक्सन गर्ने। अर्को नम्बरमा अब यसको लागि हामीलाई हेल्प गर्ने हैन, त्यो कसरी हेल्प हुन्छ भन्दाखेरि यो जस्तै अब नम्बर अफ टर्न यो इक्वल टु हाम्रो voltage ratio. So turn ratio equal to voltage ratio बाट हामी पत्ता लगाउँछौँ। N1 भनेको के हो त number of turn in the primary winding, N2 भनेको number of turn in the secondary winding, V1 भनेको प्राइमरी भोल्टेज र V2 भनेको सेकेन्डरी भोल्टेज। अब काउन्ट नम्बर अफ टर्न, हामीले सबैभन्दा पहिले के गर्ने त नम्बर अफ टर्नलाई काउन्ट गर्ने। सो टर्न रेसियोको सूत्र प्रयोग गरेर हामीले number of turn in the primary and secondary वाइन्डिङको प्रयोग गर्छौँ। अब टर्न रेसियो भनेको के हुन्छ भने N1 by N2 है। अर्को हाम्रो वाइन्डिङको फ्लो हुने करेन्टलाई मेजरमेन्ट गर्ने, हाम्रो वाइन्डिङमा कति करेन्ट फ्लो भइरहेको छ, सो प्राइमरी वाइन्डिङमा कति भइरहेछ, सेकेन्डरी वाइन्डिङमा कति भइरहेछ, त्यो सबै हामीले फाइन्ड आउट गर्छौँ। सो करेन्टको फर्मुलालाई प्रयोग गरेर हामीले प्राइमरी र सेकेन्डरीमा फ्लो हुने करेन्टलाई मेजर गर्ने, I1 equal to S by V1 र I2 equal to S by V2 गरेर हामीले I1 र I2 को करेन्ट मजाले निकाल्न सक्छौँ। यो एस भनेको अहिले म यहाँ हेर्नु मजाले, I1 भनेको प्राइमरी करेन्ट, I2 भनेको सेकेन्डरी करेन्ट, S भनेको ट्रान्सफर्मर क्षमता वा पावर रेटिङ केभिए, V1 भनेको प्राइमरी भोल्टेज, V2 भनेको सेकेन्डरी भोल्टेज। अब तारको साइजको कुरा गर्नुपर्दा वायरको साइज पत्ता लगाउनको लागि करेन्ट डेन्सिटीको कन्सेप्ट हामी युज गर्छौँ र तारको cross sectional area I by J हैन, यसको युनिट हुन्छ एम स्क्वायर। सो I भनेको करेन्ट र जे भनेको current density ampere per mm square हुन्छ हैन। अब भोल्टेजको आधारमा हामीले ट्रान्सफर्मरको प्रकारको कुरा गर्नुपर्दा भोल्टेजको आधारमा ट्रान्सफर्मरलाई दुई भागमा डिभिजन गरिएको छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो, स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर। सबैभन्दा पहिले हामीले स्टेप अप ट्रान्सफर्मरको कुरा गर्छौँ भन्दाखेरि सेकेन्ड्रीको टर्न्स प्राइमरीको टर्न्स भन्दा के हुन्छ, यसको सङ्ख्या धेरै नै हुन्छ, जसको कारणले हाम्रो सेकेन्ड्री भोल्टेजको मान प्राइमरी भोल्टेजको भन्दा के हुन्छ, धेरै हुन्छ। सो नम्बर अफ टर्न जसको बढी हुन्छ त्यसमा नै बढी भोल्टेज हुन्छ। भन्नेको मतलब के भयो भने हामीले स्टेप अप ट्रान्सफर्मरमा सेकेन्ड्रीमा नम्बर अफ टर्न बढी राख्नु पर्यो, जसले गर्दा हाम्रो भोल्टेज बढी हुन्छ र यसले सेकेन्ड्री वाइन्डिङतर्फ भोल्टेजलाई के गर्छ, स्टेप अप गर्छ। सेकेन्ड्री वाइन्डिङतर्फ भोल्टेज स्टेप अप भएपछि हाम्रो करेन्ट चाहिँ के हुन्छ, स्टेप डाउन हुन्छ हैन। जहाँ हाम्रो पावर यदि कन्स्ट्यान्ट भइदियो भने अब I equal to के हुन्छ, P by V, भनेपछि भोल्टेज बढ्यो भने करेन्ट के हुन्छ, घट्छ हैन। अब स्टेप अप ट्रान्सफर्मरको ट्रान्सफर्मेसन रेसियो सधैँ एकभन्दा बढी हुनुपर्छ है। त्यसै गरी हाम्रो अब स्टेप अप ट्रान्सफर्मरको टर्न रेसियो सधैँ एकभन्दा तल हुन्छ, ट्रान्सफर्मेसन रेसियो एकभन्दा बढी हुन्छ र टर्न रेसियो जहिले पनि हाम्रो ट्रान्सफर्मरको एकभन्दा तल हुन्छ। यो कुरालाई तपाईँहरूले विचार गर्नुहोला। अर्को हाम्रो अब ट्रान्सफर्मेसन रेसियो भनेको के हुन्छ भने V2 by V1 हैन। सो यसरी हामीले ट्रान्सफर्मेसन रेसियो निकाल्छौँ। जस्तै अब V2 जुन सेकेन्डरी साइडको भोल्टेज छ त्यो 120 छ र हाम्रो प्राइमरी साइडको भोल्टेज 40 छ भने हाम्रो यसको transformation ratio 3:1 हुन्छ। त्यसरी नै हाम्रो टर्न रेसियोको कुरा गर्नुपर्दा N1 by N2 हुन्छ। जस्तै अब N1 को नम्बर अफ टर्न्स भनेको तपाईँको 100 छ र N2 को 300 छ भन्दाखेरि यसको 1/3 भनेको 1:3 हुन्छ। N1 भनेको 100 टर्न्स, N2 भनेको 300 टर्न्स र भोल्टेजलाई हामीले यदि मानियो 40 भोल्ट भनेपछि V2 हाम्रो भयो 120 भोल्ट। यहाँ मैले तपाईँलाई यहाँ डायग्राम पनि बनाएको छु। यो हाम्रो प्राइमरी भोल्टेज हो र स्टेप अप ट्रान्सफर्मरमा जहिले पनि यसको नम्बर अफ टर्न कम हुन्छ भनेपछि यसमा मोटो वायरबाट वाइन्डिङ गरिएको हुन्छ र सेकेन्डरी साइडमा पातलो तारबाट वाइन्डिङ गरिएको हुन्छ। यसमा हाम्रो सेकेन्डरी साइडमा लोड कनेक्टेड गरिएको हुन्छ। अर्को हाम्रो स्टेप डाउन ट्रान्सफर्मरको कुरा छ। सो स्टेप डाउन ट्रान्सफर्मरमा के हुन्छ भन्दाखेरि हाम्रो जहिले पनि प्राइमरीमा नम्बर अफ टर्न बढी हुन्छ र नम्बर अफ टर्न बढी भयो भने यसको भोल्टेज पनि बढी हुन्छ। सेकेन्डरीमा नम्बर अफ टर्न कम भएकोले यसको भोल्टेज पनि कम हुन्छ र यसलाई हामीले डोमेस्टिक पर्पजको लागि युज गरिरहेको हुन्छौँ। सो तपाईँहरूले जुन घरहरूमा युज गरिराख्नु भएको विद्युत जुन सञ्चालन भइरहेको छ, तपाईँहरूको घरमा बिजुली बत्ती बालिराख्नु भएको छ र त्यसकै छेउछाउमा तपाईँहरूले ट्रान्सफर्मर जुन हेरिराख्नु भएको छ त्यो भनेको स्टेप डाउन ट्रान्सफर्मर हो। र मानौँ कि हाम्रो प्राइमरीको टर्न रेसियो 300 के अरे नम्बर अफ टर्न 300 टर्न्स रहेको छ भने सेकेन्ड्रीको हाम्रो 50 रहेको छ। अब प्राइमरीको भोल्टेज हाम्रो 360 रहेको छ भने सेकेन्ड्रीको भोल्टेज कति हुन्छ भनेर हामीलाई यहाँ सोधिदियो भने हामीले यो V2 by V1 equal to N2 by N1 को फर्मुला लगाएर भी टूको हामीले 60 भोल्ट निकालिसक्यौँ है। अर्को अब सेकेन्डरी वाइन्डिङमा टर्न्सको सङ्ख्या के हुन्छ त? प्राइमरी वाइन्डिङमा हुने टर्न्सको सङ्ख्याभन्दा कम हुन्छ र यसको कारण सेकेन्डरी भोल्टेजको मान के हुन्छ? प्राइमरी भोल्टेजको भन्दा थोरै हुन्छ हैन। यसको बारेमा हामी कुरा गरिसक्यौँ र यसले सेकेन्डरी वाइन्डिङको भोल्टेजलाई स्टेप डाउन गर्छ र सेकेन्डरी वाइन्डिङतर्फ भोल्टेज स्टेप डाउन भएपछि करेन्ट चाहिँ के हुन्छ? स्टेप अप हुने गर्छ हैन। सो अहिले हाम्रो स्टेप डाउन ट्रान्सफर्मरमा यसको भोल्टेज यदि कम भयो भने करेन्ट के हुन्छ? बढी हुन्छ। यो हामी सबैले थाहा भएकै कुरा हो। अब स्टेप डाउन ट्रान्सफर्मरको ट्रान्सफर्मेसन रेसियो सधैँ के हुन्छ? एकभन्दा थोरै हुन्छ। र यो माथिको उदाहरणबाट हामीले के हेर्न सक्छौँ भने transformation ratio equal to V2 by V1 equal to, जस्तै अब भी टू हाम्रो आयो 60 र भी वान आयो 360, यसलाई क्यालकुलेट गर्दा 1:6 को रेसियो आउँछ। त्यस्तै हामीले टर्न रेसियोको कुरा गर्नुपर्दा N1 by N2 equal हुन्छ भनेको 300 डिभाइडेड बाई 50 गरियो भने 6 आयो। अब स्टेप डाउन ट्रान्सफर्मरको प्रयोग मुख्यतः डिस्ट्रिब्युसन सिस्टममा भइरहेको हुन्छ। अर्को हाम्रो क्वेसन इन्डस्ट्रियललाई नै 2067 भाद्र लेभल 3लाई सोधिएको क्वेसन हो र यो तपाईँको छ, एउटा 50 केभिएको ट्रान्सफर्मर जडान गर्न आवश्यक पर्ने सम्पूर्ण सामग्री, उपकरण र औजारहरूको सूची तयार गर्नुहोस् भनेर हामीले सोधिएको छ। सो 50 केभिएको थ्री फेजको ट्रान्सफर्मर रहेको छ। अब कन्डक्टर यसमा ट्रान्सफर्मरलाई पावर सोर्स र लोडसम्म जडान गर्नको लागि आवश्यक पर्ने तामा अल्मुनियमको तार हैन, तारको साइज ट्रान्सफर्मरको क्षमता र लोडको प्रक्रियामा निर्भर गर्ने गर्छ। जस्तै अब कनेक्टर भयो, तारहरूलाई ट्रान्सफर्मर प्यानल बोर्ड र अन्य उपकरणसँग जडानको लागि आवश्यक पर्ने विभिन्न प्रकारका कनेक्टरहरू हुन्छ। जस्तै अब फ्युजहरू पनि भयो। सो ट्रान्सफर्मर र सर्किटलाई अत्यधिक विद्युत प्रवाहबाट सुरक्षित राख्नको लागि हामीले फ्युजको आवश्यकता गर्छौँ, सर्किट ब्रेकरको आवश्यकता पर्छ। सो सर्किट ब्रेकर हाम्रो ट्रान्सफर्मर सर्किटलाई नियन्त्रण गर्नको लागि, सुरक्षित गर्नको लागि के चाहिन्छ त? ट्रान्सफर्मरमा सर्किट ब्रेकरको आवश्यक प्रयोग गरिन्छ। र त्यसपछि प्यानल बोर्ड भयो। सो ट्रान्सफर्मरबाट निस्किने विभिन्न किसिमको सर्किटहरूलाई व्यवस्थित गर्नको लागि प्यानल बोर्डको पनि आवश्यकता पर्छ। त्यसै गरी हाम्रो इन्सुलेटरहरूको पनि आवश्यकता पर्छ हैन। सो तारहरूलाई एक अर्का र अन्य धातुका भागहरूबाट अलग गर्नको लागि इन्सुलेटरको प्रयोग गरिएको हुन्छ। अब आवश्यक उपकरण र औजारहरूको कुरा गर्नुपर्दा स्क्रु ड्राइभर। सो विभिन्न प्रकारको स्क्रु ड्राइभरहरूको आवश्यक पर्छ। जस्तै अब पेच कस्ने औजार हैन, नट बोल्ट हैन, स्क्रु ड्राइभरदेखि लिएर हाम्रो पेच कस्ने औजार पनि नट बोल्ट कस्नको लागि चाहिन्छ। त्यसपछि वायर कटर भयो हैन, तारलाई काट्नको लागि, वायर स्ट्रिपर भयो, तारको आवरण हटाउनको लागि, आवरण भनेको इन्सुलेटरलाई हटाउनको लागि। त्यस्तै क्रिपिङ टुल चाहियो हैन, कनेक्टरहरूलाई तारसँग जोड्नको लागि। त्यसपछि मेजर टेप चाहियो मेजर गर्नको लागि, टेस्टर चाहियो विद्युत परीक्षण गर्नको लागि र अरू सुरक्षाको उपकरणहरू जस्तै अब गमबुट, ग्लासेस, हेलमेट आदि सामानहरू हामीलाई चाहिएको आवश्यकता छ।